पापी संसारमा परेर नभुल। जय श्री राधे, हरि बोल, जय श्री कृष्ण। गीता भनेको के हो है? गीता भनेको एउटा किताब हो, यसले हामीलाई सुबाटोमा जान सिकाउँछ है। र आफूभन्दा ठुलालाई मान सम्मान गर्ने, आफूभन्दा सानालाई माया गर्ने, आफू समानकालाई के गर्ने, साथीभाइलाई सम्मान माया मेलमिलापको भावना गर्ने हो। र यो गीता कतिखेर पढ्ने हामीले? जब हामी पढिसक्छौँ नि, पढेर हामी फुर्सद हुन्छ, बिदाको बेला हुन्छ, यसै हल्लेर हिँड्छौँ, त्यतिखेर चाहिँ हामीले गीता बुक लिएर पढ्ने र ज्ञान गुणका कुराहरू सिक्ने र त्यो बाटोमा लाग्ने है, जसले गर्दा हामी नकारात्मक सोच, अरूको कुरा काट्ने, नराम्रो गर्ने, झगडा गर्नेतिर हामी लाग्दैनौँ। हामीले चाहिँ राम्रो कामहरू मात्रै गर्नुपर्ने रहेछ र नराम्रो काम गर्नु हुँदो रहेछ। हाम्रो संस्कार, हाम्रो धर्मले यो कुरा सिकाउँछ। हाम्रो संस्कृति र धर्मलाई हामीले बचाउनु पर्छ, बाबु नानीहरूले बचाउने हो होइन? र हाम्रो धर्मलाई कसले बचाउने? हामीले बचाउने। र यो धर्म र संस्कारको चाहिँ हामीले मान्यता राख्ने भनेर चाहिँ हामी नानीहरूको माझमा बुक वितरण गर्नको लागि फाउन्डेसन परिवार आएका।
कति श्लोक छन्? 700वटा श्लोक छन्, 18वटा च्याप्टर छन्, विषय 18वटा विषय छन्, च्याप्टर। एउटा विषयमा एउटा कुरा छ, अर्को विषयमा अर्को कुरा छ, अर्को 7वटा विषयको पुस्तक एउटै त हुँदैन, तर यसमा चाहिँ 18वटा विषयको किताब एउटै हो। यहाँ ध्यान दिनु होला, स्कुलमा मास्टर अलग हुन्छन्, इङ्ग्लिस पढाउने अर्कै, विज्ञान पढाउने अर्कै, गणित पढाउने अर्कै, अब के के हो तपाईँहरूको सबै पढाउने अर्कै अर्कै टिचर, बुक पनि अलग, कपी पनि अलग, सबै कुरा अलग हुन्छ, क्लास पनि अलग हुन्छ भर्सक कक्षा अनुसारले। तर यो चाहिँ यो विश्व ब्रह्माण्डमा जो जति छन्, जुन जुन धर्म छ, जुन जुन सम्प्रदाय छ, जुन जुन जात छ, हामीले जातको विभाजन गर्दैन, यसले चाहिँ गर्दैन, व्यक्तिले गर्लान्, यसले जातको पक्षपात, जातको विवाद पनि गर्दैन। यसमा कतिवटा विषय छन्? 18वटा एउटै ग्रन्थमा, एउटै बुकमा छ, र त्यो एउटा पढाउने टिचर पनि एउटै छ, 18वटा विषय पढाउने। दुःख परेको बेला दिएको ज्ञान, कृष्णजीले दिएको ज्ञान यसमा छ। जब दुःख पर्छ यो बुक पल्टाएर हेर्नु होला, सुखको अनुभूति आफैलाई हुन्छ। जब अशान्त हुन्छ मन, शान्त दिने शास्त्र यही हो। एकचोटि पल्टाएर हेर्नु होला। पूर्वोक्त उद्घोषकज्यूले भनिसक्नु, स्कुलमा छौँ, 9 र 10 को स्कुलमा। भोलिका दिनमा हामी बोर्डिङमा जान्छौँ, पर्सिका दिनमा हामी कहाँ जान्छौँ? कलेजमा जान्छौँ। तर सनातन धर्म मात्र होइन, संस्कृति परम्परालाई मार्न र मर्न दिँदैनौँ। यो अहम भूमिका निर्वाह यहाँहरूले गर्नुहुन्छ भने।
धर्मप्रति आस्था रहनुहुने सम्पूर्णहरूलाई हामीले यो गीता आज हामीले वितरण गर्न लागिरहेका छौँ। गीता यो अध्ययन गर्नुहोला तपाईँहरूले। हाम्रो अरविन्द फाउन्डेसनको उद्देश्य भनेको के छ भन्नुहोला भने हुनेसँग लिने, नहुनेलाई दिने। हाम्रो मुख्य उद्देश्य हामी हुनेसँग केही लिन्छौँ र नहुनेलाई हामीले वितरण।
फाउन्डेसनका अध्यक्ष श्री अरविन्द शास्त्रीज्यू, त्यसैगरी उपाध्यक्ष कमला थापा लगायतको टिमले यस विद्यालयलाई यो धार्मिक ग्रन्थ गीता वितरण गर्नुभएकोमा टिम लगायत हाम्रो सञ्चारकर्मी पवन घिमिरेज्यूलाई धेरै धेरै धन्यवाद म व्यक्त गर्न चाहन्छु र व्यक्तको साथसाथै हार्दिक आभार पनि प्रकट गर्दछु।